इरानका दिवंगत सर्वोच्च नेता अली खामेनीको अन्त्येष्टि समारोहमा 30 भन्दा बढी देशका प्रतिनिधि सहभागी हुने भएका छन्। यस्तै अन्त्येष्टि समारोहमा 90 भन्दा बढी राष्ट्रका धार्मिक नेताहरू सहभागी हुने बताइएको छ। इरानका गृह राज्यमन्त्री एवं अन्त्येष्टि व्यवस्थापन मुख्यालयका प्रमुख अली अकबर पुरज मसिदियनले पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी दिएका हुन्। उनका अनुसार आगामी शुक्रबार तेहरानमा विदेशी नेता, उच्च अधिकारी र धार्मिक व्यक्तित्वको उपस्थितिमा दिवंगत नेताप्रति श्रद्धाञ्जली अर्पण गर्न एक विशेष समारोह आयोजना गरिनेछ। अन्त्येष्टि कार्यक्रमको तालिका अनुसार आगामी शनिबार बिहानदेखि आइतबारसम्म तेहरान स्थित इमाम खोमेनी मुसल्लाहमा विदाई समारोह सञ्चालन हुनेछ। सोमबार मुख्य अन्त्येष्टि जुलुस निकालिने कार्यक्रम छ, जसमा इरान र अन्य क्षेत्रीय मुलुकहरूबाट ठूलो सङ्ख्यामा जनसहभागिता रहने अपेक्षा गरिएको छ। पुरज मसिदियनका अनुसार जुलाई 7 मा इरानको मध्य सहर कोममा विशेष समारोह आयोजना गरिनेछ भने जुलाई 8 मा धार्मिक विधिहरूका लागि खामेनीको पार्थिव शरीरलाई छिमेकी मुलुक इराक लगिनेछ। जुलाई 9 मा इरानको उत्तरपूर्वी शहर मशहदमा उनको अन्त्येष्टि हुनेछ। गत फेब्रुअरी 28 मा तेहरानमा अमेरिका र इजरायलले गरेको आक्रमणमा सर्वोच्च नेता खामेनीको मृत्यु भएको थियो। उनको निधनपछि गत मार्च महिनामा इरानको एसेम्ब्ली अफ एक्सपर्ट्सले उनका छोरा मोजतबा खामेनीलाई नयाँ सर्वोच्च नेताको रूपमा चयन गरिसकेको छ।